निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
किन हतार गरेको? पर्ख न। के मलाई बाटा
ए दाइ, त्यो खै त दुईटा दाइ त्यो दाइ बेच्नु। मेरो आज बेलुका बर्थडे हो, जसरी नि आउनु है। नमस्ते मिस।
नमस्ते।
मिस, आज मेरो बेलुका बर्थडे हो, जसरी नि आउनु है।
हुन्छ कान्छी, अझसम्म तिमीले ड्रेस खोले छैनौ?
अब गल खोल्ने।
ल हस्, जान्छु है।
ओहो, सन्चै छौ? आरामै छौ?
मैले त हजुरलाई चिनिनँ नि त।
म पल्लो घरको, तिमी यो घरको। तिमीलाई त म पहिल्यै चिन्थेँ नि।
ए हो र?
मैले तिमीलाई त्यो सचिवसँग हिँडेको देखिरहेको छु। त्यो सचिव त बुवासो हो के बुवासो।
हो दिदी, त्यसले त मेरो पैसा नि खायो नि।
पैसा मात्रै होइन होला, त्यसले त ज्यानै खायो होला।
हो दिदी, त्यसले त मेरो पैसा मात्र होइन ज्यानै खायो।
मैले भनेको मात्रै मान, तिम्रो पैसा त म उठाइदिन्छु।
हस् दिदी,
ल हुन्छ, म अहिले लाग्छु, पछि बोलाउँला है।
हस् दिदी, अब चाहिँ मेरो पैसा पक्का उठ्ला।
यता खाने भित्तो, आफू चाहिँ रित्तो।
यत्रो बङ्गला बनाए, कारखाना किने, तर जम्मै पिताम्बरजीको नाममा छ। होइन, पिताम्बरजी त मेरो आफ्नै भाइ हो, उहाँले विश्वासघात गर्नुहुन्न। तर म छिटै बिहे गरिहाल्छु, नगरिदा पनि बनाइहाल्छु र सबै सम्पत्ति आफ्नो नाउँमा गरिहाल्छु।
अनि के कामले आयो त?
यता सुन्नु न, उहाँ मेरो साथीको सचिवले पैसा खाइदिएको छ, हजुरले जसरी हुन्छ उठाइदिनु पर्यो।
ए त्यो त मेरो बायाँ हातको खेल हो, काम हुन्छ। तिमीले चिन्तै नगर। अहिले जेनजीको आन्दोलनले गर्दा त्यो मान्छे भागेको छ। त्यो आएको 2-4 दिनमा त्यो पैसा तिमीलाई उठाएर दिन्छु। यदि दिन सकिनँ भने म आफै दिन्छु। के कसो बेबी? बरु बियर खाऊ न। ए वेटर, दुईटा बियर र दुईटा ग्लास लिएर आऊ त।
खाऊ न लाकी खाऊ, किन लाज मानेको?
हजुर त मलाई साह्रै राम्रो लाग्यो। हजुर एकदम राम्रो मान्छे, एकदमै राम्रो मान्छे।
हो र, त्यस्तो राम्रो लाग्यो।
बल्ल मेरो काम सक्षम भयो, अब त मेरै भयो।
आज साह्रै खुसी लाग्यो। कति राम्रो मान्छे। ल, 1 2 3 4 5 6 7 8 9 10। तिमीलाई बाटो गर्छ। 1 2 3 4 5 6 7 8 9 10। तिमीलाई बाटो गर्छ।
ल बेबी, अब हामी जान्छौँ।
ओके।
फेरि लग्ला। ए टन्न पैसो पनि पाइने, टन्न खाना पनि पाइने, होइन त बहिनी?
हो दिदी हो।
ए युवराजजी यता आउनु त।
किन पिताम्बरजी?
अनि ड्युटी सक्यो नि?
ड्युटी सकियो।
ए यता सुन्नु न, हजुरको छोरी बिहा गर्ने भन्नुभएको थियो होइन?
हजुर भन्नुहोस्। हजुर हजुर, हो हो हो।
हाम्रो त्यो रत्ने दाइसँग बिहा गरिदिउँ न त।
हैट पिताम्बरजी, त्यस्तो बुढो मान्छे लिएर आउने हो, अलि राम्रो मान्छे लिएर आउनु पर्दैन? हैट तपाईँ त, हैट तपाईँ पिताम्बरजी।
ए युवराजजी, ए युवराजजी, यसो सुन्नुहोस् न, सुन्नुहोस्। तेरिका यो मान्छेले पनि मानेन। ए भीम दाइ, ए भीम दाइ, ए भीम दाइ,
को बोल्नुभएको? ए पिताम्बरजी, ल आउनुहोस् ल, भित्रै भित्रै गएर कुरो गरौँ ल। आउनु आउनु, भित्रै जाउँ ल। ल ल आउनुहोस् पिताम्बरजी, ल बस बस।
ल ल,
आउने
नमस्ते बाबु, हाम्रो घर आउनु भएछ त पिताम्बर बाबु त।
नमस्ते नमस्ते भाउजू, अब आउनु पर्यो नि, काम पर्यो त्यो भएर।
कबाडी छैन पिताम्बरजी, त्यस्तो के काम परेर आउनुभयो त नि?
कवाडी नै लिन आउनु पर्छ र दाइ।
हैत्तेरी, कबाडी भएको मान्छे त अब कबाडीको काम गर्ने मान्छे त कबाडी खोज्न आयो कि भनेर नि सोधेको मैले।
भीम दाइ, म धर्म सङ्कटमा परेर हजुर कहाँ आएको? गाउँमा हजुरको छोरी पनि बिहा गर्ने बेला भयो भनेर वर खोज्दै हिँड्नु भएको छ अरे, त्यसैले म हजुरको घर आइपुगेँ।
हो नि त पिताम्बर बाबु, राम्रो चाहिँ केटा आयो भनेदेखि त दिने भनेको छ नि त।
हो नि त। त्यसो भए म चिया बनाएर लिएर आउँछु है त।
पर्दैन पर्दैन भाउजू, बरु छोरीलाई भने भइहाल्यो नि।
हो त नि। ए छोरी, तिनवटा चिया बनाएर ल्याउ त।
हजुर मामा। हस् मामा, ल्याइहालेँ।
आमा सन्चै हुनुहुन्छ नि बाबु? उतातिर नगएको नि धेरै भयो।
ए हो र भाउजू, आमाले पनि सोधिरहनुहुन्थ्यो भीम दाईको बुढी किन आएन भनेर।
ए हो,
आहा, त्यस्तै हो। चिया त साह्रै मिठो बनाउँदै रहेछन् हजुरको छोरीले त। बरु त्यो बिहाको कुरा गरौँ न।
ए हो त नि, केटा को हो त नि बाबु?
केटा छ नि केटा, तपाईँले पनि चिन्नु भएको छ के? हाम्रो छ नि विदेशबाट आएको त रत्ने के, रत्ने हो। त्यो रत्नेको लागि हजुरको छोरी माग्न आएँ म त।
या बाबा, म त गर्दिनँ है त्यो रत्नेसँग त, बरु मिल्छ भने पिताम्बरसँगै गर्छु।
भीम दाइ, म हजुरको छोरीसँग बिहा गर्न सक्दिनँ। मेरो माया प्रीति भनेको रत्नेको बहिनीसँग परेको छ। त्यही भएर रत्नेलाई बिहा गरिदिएपछि बल्ल मलाई बहिनी दिने भन्नुभएको छ। बरु जसरी हुन्छ हजुरको छोरीलाई मनाएर रत्नेसँग बिहा गरिदिउँ के।
तपाईँलाई हो भने हुन्छ, रत्नलाई हो भने हुँदैन है, तपाईँहरू जानुस्।
त्यस्तो नभन्नु न भाउजू, मैले गर्न मिल्दैन के। मेरो माया प्रीति भइसकेको छ त्यही रत्नेको बहिनीसँग। रत्नेको बिहा गरिदियो भने बल्ल बिहा हुन्छ। हजुरहरूले खालि यस्तै कुरा गरेर त म बिग्रेला जस्तो भइसकेँ। ल म अहिले लाग्छु ल।
बजिया गयो, कस्तो राम्रो केटो लिएर आइजा भनेको त, यस्ता बुढा खाडा पो लिएर आउँदो रहेछ हेर त बुढी।
हो त नि बुढा।
ह्यात्तेरिका, आफूलाई मन परेको मान्छे चाहिँ मान्दैन, को को रत्ने पत्नीको कुरा लिएर आउँछ।
ल पप्पुजी, तपाईँ यहाँ पूजा गर्नुहोस्, हामी दुईजना चाहिँ यहाँ घुम्न लाग्यो।
भइहाल्छ भइहाल्छ हजुर, भइहाल्छ।
ल है।
हे छठी माई, त हाम्रो बिहे छिटोभन्दा छिटो गराइदिइहाल्नुहोस् नगरित भएको केटीसँग।
बहिनी, हामी त आज स्वर्गै देख्या।
ल बहिनी, लौ पैसा।
हामी पनि माया गऱ्यो बहिनी। लौ।
तिमीहरूले साह्रै गहिरो कुरा गर्यो। भोलि म तलमाथि भयो भने बहिनीले कहिले दुःख नदिनु है। तिमीहरू पनि मेरै छोरा सरी हो।
काका, तपाईँको कुरा सुनेर मेरो त आँसु नै आयो। तपाईँले जस्तै यी अनाथ बालबालिकालाई संसारले आफ्नै सम्झिए त हुन्थ्यो नि। म अहिले लाग्छु, भोलि टाइममै स्कुल आउनु।
अरे बाप रे बाप, त घरमा सबै तयारी भइसक्यो, झिलिमिली पनि हालिसक्यो, त लागेछ सबै सजावट बर्बाद भइहाल्छ। त पिताम्बरजी अहिलेसम्म आउनु भएको छैन। आउनुभयो आउनुभयो पिताम्बरजी आउनुभयो। त पिताम्बरजी त किन ढिलो आउनुभएछ?
हजुर
त भोलि नै बिहे भन्नुभएको थियो हजुरले, त हेर्नु सबै घर पनि सजाइसकेँ मैले त।
त सबै सजाइसक्नुभयो। अब के गर्ने मालिक, अब हामी दुईजना मात्रै गएर बिहा गर्न त भएन नि, यसो गाउँलेलाई निम्तो पनि त गर्न पर्यो नि, पप्पु कवाडीको बिहे भनेर।
पर्छ पर्छ पर्छ। त यो कुरा तपाईँले फोनमा गरे भइहाल्थ्यो नि।
हात्तेरिका फोन गर्न लागेको त्यही बेलामा लाग्दैन, अनि म त सिधै घरमा आएको नि।
त साफ हामीलाई टेन्सन भइहालेछ तपाईँको कुरा फोन नआएर।
हात्तेरिका मालिक म त आएँ नि,
ल ठिक छ ठिक छ, केही छैन, राम्ररी तयारी गर्नुहोला।
तपाईँ टेन्सन नलिनु, त्यो बारेमा त टेन्सनै नलिनु।
त पिताम्बरजी सुन्नुहोस् न, यता घर पनि हजुरकै नाममा छ, मेरो कारखाना पनि हजुरकै नाममा छ, यता तपाईँलाई पनि पिरै पिर, यता मलाई पनि पिरै पिर। त सुन्नुहोस् न, सबभन्दा पहिले बिहे गरेर नगरी त बनाइहाल्न पर्छ।
हो मालिक, हो मालिक, मलाई पनि पिर, हजुरलाई पनि पिर, नागरिकता त नबनाई छोड्दै नछोड्ने, जसरी हुन्छ नागरिकता बनाउनु। अहिले बरु म त्यो बिहाको तयारीमा लाग्छु है त।
भइहाल्छ भइहाल्छ, ल हस् हस्, भइहाल्छ भइहाल्छ।
ल त मालिक, ल म लागेँ है त। ल त ल।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
ओहो नमस्ते रन्दाई,
ए नमस्कार नमस्कार, बस।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर के,
ए सोधे भइहाल्यो नि, के कुरा हो?
यो टाढी बजारमा राम्रो सुन चाँदी पसल कहाँ होला?
हाम्रै टाढी चोकमा छ नि सागर सुन चाँदी पसल, विश्वासिलो भरपर्दो, 25औं वर्षदेखि सेवा दिँदै आइरहेको, अनि माया र प्रेमको रसान हालेर गहना बनाइदिने सागर सुन चाँदी पसल, टाढी चोक।
त्यसो भए अहिले नै गइहालौँ त दाइ।
जहाँ गइहालौँ ल।
ल ल जाउँ जाउँ जाउँ।